देशलाई जतिसुकै लुटे पनि तर असत्यको जहिले पनि अपराजित हुन्छ र सत्यको जहिले पनि विजेता हुन्छ भन्ने यो त सत्ययुगबाटै चलिआएको हो। त्यसैले आज सम्पूर्ण हाम्रो राक्षसहरू जस देशका छन् सम्पूर्णको आजदेखि दिन सकिएको छ र नयाँ पिँढी र नयाँ कोपिलाको एकदम अब उद्घाटन हुनेवाला छ नेपालमा। त्यसैले सम्पूर्ण लाग्नुहोला र आफ्नो देशलाई जोगाउनु र आफ्नो आउने पिँढी जति छन् बालबालिका बच्चाहरू आफ्नो छोराछोरीको बारेमा सोचेर संलग्न भएर देशका जति पनि हाम्रो कचडा करप्सनहरू छन् उहाँहरूलाई सब क्लिन गर्नुहोला र सम्पूर्ण आउनुहोस्, साथ दिनुहोस्। किनभने भोलि नेपालीको बच्चा बच्चीको भविष्यसँग खेलवाड भइरहेको छ र आज त्यसको परिणाम धेरै नै नराम्रो उत्रिसकेको छ। हामी